गाँजाको मह है देख्न सक्नुहुनेछ। गाँजाको मह अरू महभन्दा अलिकति फरक चाहिँ हुँदो रहेछ हैन, फरक चाहिँ हुँदो रहेछ, अलि बाक्लो हुँदो रहेछ। खायो, यति खायो भने झ्यापै लाग्छ। यसमा चाहिँ यो गाँजाको मौरीहरूले सङ्कलन गरेर ल्याइएको कुरो हो। गाँजाको बारीमा मौरी राखेर हामीले चाहिँ यो गाँजाको मह र खाँदाखेरि पनि हामीले हाफ चम्चा भनेका छौँ हैन, हाफ चम्चा भनेका छौँ। तर अहिले यो गाँजा फुलिसकेको अवस्था नहुँदाखेरि हामीले चाहिँ अलिकति थोरै गऱ्यौँ। पोहोरको साल चाहिँ हामीले 30-40 किलो गरेका थियौँ। यो पटक हामीसँग 600 किलोको हाराहारीमा होला। यो धेरै प्रकारको औषधि हुन्छ। गाँजाको मह डाइजेस्टिभको लागि तपाईँको धेरै धेरै किसिमको औषधि हुन्छ। मेरो यो धागोमा 11 करोडको लगानी भइराखेको छ हाम्रो धागोमा। यसमा विशेष
ए, धागो बनाउनका लागि तपाईँहरूले 11 करोड लगानी गर्नुभएको छ।
करोड गरेका छ, जसमा चाहिँ
अहिले यो तपाईँको हातमा भएको के हो? यो के को हो?
यो गाँजाको रेसा हो, रेसा यो यसै रेसाबाट डाइरेक्ट बनेको धागो हो।
गाँजाको रेसा।
यो गाउँमा बनाइन्छ, यो यहाँ सहरमा बनाइँदैन, यो गाउँमा बनाइने भयो हैन।
हजुर हजुर
यो रेसा भयो। अब हामीले सहरमा बनाउँदाखेरि त्यसपछि हामीले विभिन्न प्रशोधन, ब्रोकन प्रविधि भनेको यसलाई टुक्र्याउने प्रविधि भन्छ है।
हजुर
टुक्र्याउने प्रविधिबाट, टुक्र्याउने भनेको के होला भन्दाखेरि यस्तै माड्ने मेसिनले, अब यो हातले माडेपछि फाइबर निस्किन्छ नि त, यो फाइबर आयो अब हैन।
हजुर हजुर
हो, यस्तै ब्रोकन प्रविधिबाट अब यो पाउडर गिराएर हामीले यो पाउडरमा चाहिँ यो बाल्ने काम गर्छौँ। अनि यो बनाउँछौँ हामीले सलाइबर पछि यो धागो बनाउँछौँ।
हजुर
त्यस्तै गरेर हामीले हेम यो चाहिँ हेम्प र कटन मिक्स भएको धागो, हेम र बेम्बो मिक्स भएको धागो हैन। त्यस्तै गरेर यो विभिन्न प्रकारले हेम कटनका धागाहरू, सस्तोदेखि महँगो धागाहरू हामीले यहाँ चाहिँ नेपालमै उत्पादन गरेका छौँ।
हजुर
हजुरहरूलाई चाहिन्छ भने धागै पनि पाउन सक्नुहुन्छ, कपडा मात्र पनि पाउन सक्नुहुन्छ र अनि कपडाको उत्पादन गरेको क्लोथ लुगा पनि पाउन सक्नुहुन्छ है। अनि जे पनि पाउन सक्नुहुन्छ। कसैलाई र मेटेरियलै चाहिन्छ भने पनि र मेटेरियल पनि हामी दिने गरेका छौँ। कसैले फाइबरै मात्र चाहिन्छ, त्यो बनाएको उल मात्र चाहिन्छ भने त्यो पनि हामीले उत्पादन गरेर दिने गरेका छौँ है। यति चाहिँ हामीले यो उत्पादन गरेका छौँ। त्यस्तै गरेर अब
यो चाहिँ जस्तो गाँजाको यो हामीले जुन धागो देखिराखेका छौँ, यो गाँजाको हो।
यो 100% वासिङ भएपछि यो भएपछि अब यो ब्रोकन
वासिङ भएपछि यो पहिला गाँजाको यो रेसा यसरी आयो, यो गाँजाको रेसा आइसकेपछि पछि चाहिँ यसलाई यस्तो धागो आयो।
रेसा आयो,
अब यो धागोबाट के बनाउने त्यो बनाउन सकिन्छ होइन?
सकिन्छ। अब यसमा झोला बनाउन सकिन्छ, मैले लगाएको स्वेटर बनाउन सकिन्छ, मैले लगाएको पैन्ट छ, जस्तै कोट छ, अनि यो चाहिँ बनाइरहेको छु। आउने दिनहरूमा यो चस्माको फ्रेम पनि रे कटआउट फ्रेम बनाउँदैछु है। अनि चिया खाने पनि विथआउट रे चिया खाने गिलासदेखि सम्पूर्ण बनाउँदैछु। र त्यस्तै हेमको चिया हामीले बनाइसकेका छौँ, गाँजाको खिर, गाँजाको चिया, गाँजाको चाउमिन, गाँजाको अचार मसँग अलरेडी एभाइलेबल छ। मैले रिसर्च गर्दै गरिरहेको छु। आउने दिनहरूमा धेरैभन्दा धेरै नेपालमा यति धेरै उत्पादन म दिनेछु। सायद हाम्रा राजनेताहरूको यो कानमा परोस् कि गाँजा खानको लागि मात्र उनीहरूले सोचिरहेछन् नि हैन।
भनेको जस्तो अहिले कहीँ कतै बहस सुनिन्छ कि गाँजाका प्रडक्टहरू, गाँजाका उत्पादनहरू बेचेर चाहिँ यो मुलुक धनी बन्न सक्छ भन्ने कुरा छ, यो सत्य हो?
गाँजाको उत्पादन गरेर यो मुलुक धनी बन्न सकिँदैन भने बोलेर गर्ने काम गरेर मुलुक धनी बन्दैन भने बोलेर धनी बन्छ हैन। बोलेर कहिले पनि मुलुक धनी बन्दैन, काम गरेर मुलुक धनी बन्ने हो। बोल्ने कम गर, काम बढी गर।
एउटा उदाहरण तपाईँ पनि हो।
जो हो,
अहिले तपाईँले कतिलाई रोजगारी दिनुभएको छ?
मैले 160 जनालाई रोजगारी भयो मेरो।
160लाई रोजगारी। अहिले मासिक त नभनौँ, वार्षिक जति तपाईँले कति जतिको गाँजाका कपडाहरू उत्पादन गर्नुहुन्छ, प्रडक्टहरू भन्नु, कारोबार गर्नुहुन्छ?
मैले वार्षिक मेरो 5वटा फर्म छ है, 5वटा कम्पनी छ, सानो सानो भए पनि 5वटा कम्पनी छ। सम्पूर्ण 5वटा कम्पनीको गर्दाखेरि करिबन करिबन मैले गर्ने भनेको 40 देखि 50 करोडको रूपमा ट्रान्जिट गरिरहेको हुन्छु।
40 देखि 50 करोडको कुन कुन देश जान्छ तपाईँको?
50 करोड त्यो देशलाई मैले टार्गेटै गरेको छैन। मैले नेपाली दाजुभाइहरूको स्वास्थ्य सुधार्ने, नेपालबाट विदेशी सामानहरू तिनीलाई भगाउने पहिलो मेरो वार हो। पहिलो नेपालीलाई मेरो लुगा दिए पो, मेरो सामान दिए पो विदेशी सामान आउँदैन त। पहिला मैले विदेशलाई टार्गेट गरेको थियो, अहिले मैले विदेशमा टार्गेट गर्नु छैन। नेपालीहरूलाई नेपालीको शरीरमा मेरो लुगा लगाइदिएर, मेरो खानेकुरा दिएर विदेशी खानेकुराहरूलाई आउन नदिने, विदेशी लुगाहरूलाई लाउन नदिने, यो चाहिँ मेरो पहिलो श्रेणी हुनेछ र मैले यही अठोट लिएर अगाडि बढेको हो र रिसर्च पनि यसैमा गरेको हो मैले, होइन? र अहिले मैले जुन क्वालिटीको निकालेको छु, नेपालमा यो क्वालिटीको अरू कसैसँग छैन। अहिले यो सुरुमा यस्तो धागो चाइनाबाट आउँथ्यो। कति आउँथ्यो भन्दाखेरि एक वर्षको 10 कन्टेनर नेपालमा आउँथ्यो।
अहिले पनि आइराखेको छ।
एउटा कन्टेनरमा कम्तीमा भए पनि तपाईँको 1 करोड 72 लाख रुपियाँको आउँथ्यो। अहिले ती व्यापारीहरूलाई यसै मार्फत भन्न चाहन्छु, ती व्यापारीहरू डराइरहेका छन्, गणेशजीको धागो निस्क्यो, अब चाइनाबाट ल्याउने कि नल्याउने कन्फ्युजनमा भइसक्यो। पहिलो म सफल भएँ कन्फ्युजनमा पार्न, कमसेकम कन्फ्युजनमा त पारिदिएँ, ल्याउँ कि नल्याउँ।